Dzień dobry, jestem Arpan Shrestha, witam was na moim kanale Nanu Babu Vlog। नमस्कार, म चाहिँ अर्पण है। नानु बाबु ब्लगमा तपाईहरु सबैजनालाई वेलकम गर्न चाहन्छु। आजको भिडियो चाहिँ एसएसएफ आइडी कसरी बनाउने हैन, तपाईहरुलाई यो बारेमा थाहा छैन होला भनेर चाहिँ मलाई पनि थाहा थिएन। मैले पनि अब बिस्तारै नेटमा हेरेर है कसरी के गर्ने भन्ने कुरा चाहिँ सिकेर यहाँ तपाईहरुमा सेयर गर्न गइरहेको छु। अनि यो एसएसएफ आइडीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीलाई पछि पेन्सन जस्तै हो हैन। हामीले चाहिँ विदेश आउँदाखेरि चाहिँ कमाएको पैसाहरूमध्ये 20% भनेको छ है। तर अब यहाँ चाहिँ तपाईले मिनिमम कति हाल्नुहुन्छ तपाईको इच्छा अनुसार है। मैले बुझ्दाखेरि चाहिँ 2000 हामीले मन्थली पे गर्नुपर्छ भनेको छ। मैले पनि पे गरेको छुइनँ है। म चाहिँ अस्ति भर्खर नेपाल छुट्टीमा गएको थिएँ अनि मैले श्रमहरू पनि आफै गरेको थिएँ। हजुरहरूलाई श्रमहरू आफै गर्नु आउँदैन भने त्यहाँ कमेन्ट गरिदिनु होला है। म चाहिँ श्रम पनि कसरी गर्ने आफैले भनेर तपाईँहरूलाई म त्यो भिडियो बारे पनि बनाइदिनेछु। अनि यो चाहिँ अब एसएसएफ आइडी चाहिँ अब एकदम इम्पोर्टेन्ट भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ मैले अलिक अगाडि नै बनाऊँ कि भन्ने सोच भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यो एसएसएफ आइडीले चाहिँ अब हामीलाई चाहिँ पछि भविष्यमा गएर हैन अब पेन्सन जस्तै पैसा लिने कि 60 वर्ष एबभ भएपछि है, हो त्यो बारेमा चाहिँ त्यसरी लिने कि अब एकैचोटि लिने कि पेन्सन तरिकाले लिने हैन। अब केही दुख बिमार भयो भने तपाईँहरू विदेशमै हुनुहुन्छ भने हो कति आफूले डिपोजिट गरेको छ त्यो अनुसारको पनि हामीले पेमेन्ट पाउँछौँ हैन। त्यही भएर चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। जति पनि विदेशमा हुनुहुन्छ तपाईँहरू सबैजनाले चाहिँ यो एसएसएफ आइडी चाहिँ बनाउनु होला भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। अनि यो एसएसएफ आइडी चाहिँ अब हामीलाई चाहिँ श्रम गर्दाखेरि चाहिँ अब एजेन्सीहरूले लगाइदिएको बनाइदिएको हुन्छ आइडी हैन। उनीहरूले आफ्नै नम्बरहरू लगाइदिन्छ, इमेल आइडी आफैले लगाइदिन्छ। अनि यो चाहिँ हामीले चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु है। अनि यो मैले धेरै ट्राई गरेँ भएन। अनि मैले पछि त्यो एसएसएफ आइडी गर्ने है पेजहरूमा हेर्दाखेरि चाहिँ कसरी चेन्ज गर्ने भनेर चाहिँ त्यहाँ भेटेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो बारेमा चाहिँ म भिडियो सेयर गर्न गइरहेको छु है। अनि यसलाई चाहिँ अब अरूले धेरै तरिकाले पनि व्याख्या गरेको छ हैन, तर यो चाहिँ मेरो एकदम सर्टकट तरिकाले छ। हजुरहरूलाई चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ अब आइडी बनाउन चाहनुहुन्छ हैन, धेरै टाइम वेट गर्नु हुँदैन भन्ने सोच छ भने चाहिँ हजुरले चाहिँ यसरी गर्नु हुँदाखेरि हुन्छ। अनि अरू तपाईँ युट्युबहरूमा कन्ट्याक्ट गरेर कसैलाई भन्नुभयो भने चाहिँ कसैले 500 लिन्छ, कसैले 1000 लिन्छ हैन। तपाईँहरूले एकदम सजिलो छ, तपाईँहरूले त्यो पैसा पे नै गर्नु पर्दैन है। त्यही भएर चाहिँ यो भिडियो बनाउन गइरहेको छु, तपाईँहरू हेर्नु होला है। अब डेस्कटप अगाडितिर जाउँ होला। डेस्कटपमा आइसक्यौँ हामी है। अनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ गुगल क्रोममा तपाईँले मोबाइलहरूबाट पनि गर्नु सक्नुहुनेछ, डेस्कटपबाट पनि गर्नु सक्नुहुनेछ हैन। मैले चाहिँ अहिले डेस्कटपबाट गरिरहेको छु। ssf.gov.np भनेर सर्च गर्नु होला है। त्यसपछि तपाईँ सिधै त्यो पेज यसरी इन्टरफेस खोलिदिन्छ। अनि यति इन्टरफेस खोलेपछि तपाईँले सिधै तल जानु है। यहाँ तल चाहिँ यहाँ हेर्दै जानु होला तपाईँहरू। यहाँ तल आउनु भएपछि यहाँ हेर्नु सक्नुहुनेछ वैदेशिक रोजगारीमा रहनुहुने योगदानकर्ताहरूको लागि मात्र भनेको छ है। अनि यहाँ चाहिँ मोबाइल नम्बर दिएको छ तपाईँलाई है, 9851351754 भनेर चाहिँ यसरी नम्बर दिएको छ। यो नम्बरमा चाहिँ तपाईँहरूले भाइबर वा वाट्सएप गर्नु सक्नुहुनेछ है। अनि यो नम्बरमा चाहिँ मैले चाहिँ कसरी मेसेज गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ कसरी मेसेज गरेको छु तपाईँहरूलाई देखाउँछु है। मैले टोटल एक्टिभ गरेको छुइनँ है। हजुरहरूलाई पनि म यो कसरी एक्टिभ गर्ने मलाई पनि तपाईँहरूलाई नि म यसरी नै मैले जसरी एक्टिभ गर्छु त्यसरी नै एक्टिभ गर्नु होला भनेर चाहिँ यो भिडियो बनाउनकै लागि भए पनि ढिलो गरेको छु है। मैले चाहिँ यो मेसेज लगभग एक हप्ता अगाडि गरेको थिएँ। अनि आज चाहिँ मेरो बिदा भएको कारणले गर्दाखेरि चाहिँ यो बिदामा चाहिँ तपाईँहरूलाई म पनि मेरो एक्टिभ गर्छु र हजुरहरूलाई पनि यहाँ देखाउँछु भनेर चाहिँ आज भिडियो बनाउँदैछु है। यो नम्बरमा चाहिँ मैले मेसेज गरिसकेको छु, तपाईँहरूले हेर्नु सक्नुहुनेछ है। मैले चाहिँ यहाँ हेलो सर म्याम नमस्कार, मैले एसएसएफ लगइन गर्न खोजेको र इमेल आइडी र मोबाइल नम्बर एजेन्सीले अर्कै हालेर लगइन गरिदिएको कारण मैले लगइन गर्न सकिनँ। अब मैले मेरो नम्बर इमेल आइडी रिसेट गर्ने के गर्नुपर्छ, कृपया सहयोग गरिदिनु भए आभारी हुनेछु। मेरो passport number, SSID number, phone number, email ID भनेर चाहिँ मैले यसरी मेसेज पठाएको थिएँ है। यो एसएसआइडी नम्बर भनेको चाहिँ हजुरहरूले श्रम गर्नु हुँदाखेरि चाहिँ त्यहाँ तपाईँलाई यो नम्बर दिएको हुन्छ है। हजुरहरूले चाहिँ यो नम्बर राखेर पठाउनु होला। अनि तपाईँको आफ्नो मोबाइल नम्बर के हो, इमेल आइडी के हो र पासवर्ड आफ्नो आफ्नो हाल्नु होला। यो चाहिँ नगर्नु होला हैन, सेम यस्तै नगर्नु होला। अनि मैले चाहिँ उहाँ उताबाट चाहिँ फेरि मलाई रिप्लाई आएको छ, नमस्कार, तलको लिङ्कमा गएर आफ्नो पासपोर्ट सेट गर्नु सक्नुहुन्छ भनेर चाहिँ उहाँले लिङ्क पठाइदिनु भएको छ। अनि एसएसआइडी र युजर नेम एउटै हुन्छ। पासपोर्ट रिसेट पासपोर्टमा जानुहोस् र आफ्नो इमेल ठेगाना राख्नुहोस्। तपाईँको इमेलमा पासपोर्ट परिवर्तनको लागि आउँछ। यदि तपाईँको सामाजिक सुरक्षा खाताको इमेल वा मोबाइल नम्बर म्यानपावरको एजेन्टले अरू नै राखिदिएको छ भने आफ्नो एसएसएफ आइडी नम्बर आफूले प्रयोग गर्ने इमेल मोबाइल नम्बर उपलब्ध गराउनुहोस्। साथै भेरिफिकेसनको लागि आफ्नो पासपोर्ट वा कुनै परिचय पत्र साइजको फोटो पनि पठाउनुहोस् भन्नुभएको कारणले यसरी गर्नुभएको छ है। अब म चाहिँ यो लिङ्कमा जान्छु अनि के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई पनि म यहाँ सेयर गर्दै जान्छु है।
अनि गफबादन।
मैले चाहिँ अब लिङ्क क्लिक गरेपछि चाहिँ यस्तो इन्टरफेस खोल्यो है। तपाईँहरूले पनि अब यस लिङ्क क्लिक गर्नुभएपछि यसरी इन्टरफेस खोलिन्छ। अनि यहाँ युजर नेम र एसएसआइडी भनेको चाहिँ सेम हुन्छ है। यो चाहिँ तपाईँहरूको आफ्नो जे छ त्यही गर्नु होला। या म चाहिँ मेरो नम्बर चाहिँ आइडीहरू चाहिँ म ब्लर गर्छु है। तपाईँहरूले चाहिँ यहीँ सुरुमा नै अगाडि गर्नु होला है। अनि त्यसपछि चाहिँ यहाँ रिसेट पासवर्ड भन्ने छ, यहाँ रिसेट पासवर्डमा जानु, त्यसपछि रिकभर भन्ने अप्सन देखाउँछ है। रिकभरमा जानुभएपछि चाहिँ अब हजुरको इमेल आइडी के छ होइन, हजुरले चाहिँ त्यही इमेल आइडी लगाउनु होला। अब मैले चाहिँ मेरो इमेल आइडी लगाउँदैछु। तपाईँहरूले चाहिँ यहाँ हेर्नु सक्नुहुनेछ है। अगाडि मैले गर्दाखेरि चेन्ज भएन, त्यही भएर फेरि मैले यहाँ एसएसएफ आइडी अफिसमा चाहिँ फेरि मेसेज गरेँ है, मैले चेन्ज गर्नु खोजेको भएन सर स्ल्यास म्याम भने। अनि उहाँहरूले चाहिँ मलाई आइडी कार्ड स्मार्टको सेल्फी फोटो यसरी खिचेर पठाउनु भन्नुभएकोले गर्दाखेरि चाहिँ मैले यसरी नै खिचेर पठाएँ है। अनि उहाँले चाहिँ हेर्नु मात्र भयो है, त्यो दिन केही पनि इन्फर्म गर्नु भएन। अनि मैले फेरि उहाँलाई मेसेज गरेँ, सर केही पनि यो भएन भनेपछि चाहिँ उहाँले अनि के भयो सर यो एसएसआइडी भन्दाखेरि चाहिँ उहाँले सर अफिस टाइम पछि चेक गर्नु होला भन्नुभयो। मैले हुन्छ भने। अनि यो चाहिँ अलिक अगाडि नै मैले मेसेज गरेको होइन, मैले नभ्याएपछि चाहिँ मैले चाहिँ आज चाहिँ फेरि यो भिडियो एडिट गरेर बनाउँदैछु। अनि अब त्यही फेरि यही लिङ्कमा जानुपर्ने भयो होइन। म चाहिँ अब फेरि यही लिङ्कमा जान्छु। अनि तपाईँहरू पनि अब त्यसरी नै गर्नु होला, जसरी मैले गरिरहेको छु तपाईँहरूले त्यसरी गर्नु सक्नुहुनेछ है। लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ फेरि सेम पहिलाको जस्तै सुरुको जस्तै इन्टरफेस खोल्दै है। यो इन्टरफेसमा चाहिँ मैले मेरो यो एसएसएफ आइडी नम्बर हालिसकेँ, तपाईँहरूले पनि हाल्नु होला होइन। अनि त्यसमा तपाईँले हाल्नुभएपछि यहाँ कपी रिसेट पासवर्ड भन्ने अप्सन छ, रिसेट पासवर्डमा जानु होला। अनि त्यही तपाईँको सेम देखाउँछ तपाईँले अगाडि इन्ट्री गर्नुभएपछि। अनि यहाँ रिकभर गर्नु होला है। अनि रिकभर गरिसक्नुभएपछि अब यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ तपाईँको इमेल आइडी र मोबाइल नम्बर तपाईँले जुन दिनुभएको छ हजुरको त्यही देखाउँछ होइन। अनि यहाँ तपाईँले अब आफ्नो फेरि इमेल नम्बर इमेल आइडी हाल्नु पऱ्यो कि। अनि मैले मेरो हाल्छु, तपाईँहरू पनि तपाईँहरूको आफ्नै हाल्नु होला। अनि यहाँ ओटिपी सेन्ड भनेपछि ओटिपी आउँछ है हजुरहरूको मोबाइलमा। तपाईँहरू जिमेल खोल्नु होला होइन। जिमेल मैले चाहिँ अलरेडी खोलिसकेँ। अनि जिमेलमा तपाईँहरूले हेर्नु सक्नुहुनेछ यो SOSYS बाट चाहिँ इमेल आएको हुन्छ तपाईँलाई। अनि यहाँ मलाई अब यहाँ डियर अर्पण श्रेष्ठ डट भनेर भनेको छ। रिसेट पासवर्ड गर्नको लागि चाहिँ यहाँ युआरएलमा लिङ्क क्लिक गर्नु भनेको छ है। म चाहिँ यहाँ क्लिक गरेँ। हजुरहरूले पनि अब हजुरहरूलाई पनि इमेल आएको हुन्छ है, इमेलमा यसरी नै गरेर क्लिक गर्नु होला। अनि एकछिन टाइम लाग्यो है लोडिङ, यहाँ नेट अलिक स्लो छ कि त्यही भएर। अनि त्यसपछि यहाँ तपाईँलाई डाइरेक्ट नयाँ पासवर्ड माग्दो रहेछ है। चुज your own गर्नु यहाँ अब उनीहरूको भन्दा पनि, अनि अब आफ्नै हाल्नु पासवर्ड।
तपाईहरुले पासवर्ड लगाउनु हुँदाखेरि चाहिँ एउटा क्यापिटल लेटर अनि एउटा अल्फाबेट हैन, अनि नम्बर, अनि तपाईहरुले at the rate, hash, dollar, percentage के को लगाउनुहुन्छ हैन, हो त्यसरी लगाएर गर्नु होला। अनि त्यसपछि चाहिँ यहाँ मैले चाहिँ मेरो पासवर्ड लगाइसकेँ है, स्ट्रङ पासवर्ड बनाउनुपर्छ। अनि यहाँ चेन्ज भनेर चेन्ज गरिदिनु, अनि सक्सेसफुल्ली चेन्ज भन्यो है। अब यति भएपछि भयो। अनि अब तपाईले चाहिँ अब तपाईको युजर आइडी अघिको हाल्नु पर्यो। मेरो युजर आइडी भनेको चाहिँ त्यसपछि लगइन हेर्न सक्नुहुनेछ है। अब चाहिँ मेरो लगइन भइसक्यो आइडी। हामी चाहिँ अहिले मेन ड्यासबोर्डमा छौँ है। तपाईहरुले यहाँ सबै कुरा हेर्न सक्नुहुन्छ, नोटिस बोर्ड, ड्यासबोर्ड, प्रोफाइल हैन, अनि केवाइसी छ है। तपाईले अब केवाइसी अब अपडेट गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले चाहिँ अब केवाइसी अपडेट गर्नको लागि चाहिँ do you have subscription number भनेको छ है। त्यसमा चाहिँ तपाईसँग छ भने छ, छैन भने यहाँबाट गेट न्यू भन्नु हैन। अब मसँग चाहिँ छ है, म चाहिँ अलरेडी कपी गरेको छु, त्यही भएर चाहिँ अब यसलाई सबमिट गर्दाखेरि चाहिँ हजुरहरूको अब यसरी इन्टरफेस खोलिन्छ। यहाँ तपाईँले आफ्नो फोटो पनि हाल्नुपर्छ सुरुमा है। अनि तपाईँले यहाँ नेपालीमा नाम, अब यहाँ नाम हेर्नु, मेरो अर्पण श्रेष्ठ हो है। अब यहाँ मिस्टेक हालिदिएको छ कि अब यो उनीहरूले टाइपिङ यो आफूले यहाँ सच्याउने हो। अनि यता नेक्स्ट गर्दै जानु है। अरू अरू तपाईँहरूको अप्सन खोलिन्छ। तपाईँलाई केवाइसीको लागि कसरी भर्ने भनेर इच्छुक छ भने चाहिँ हजुरले भन्नु होला, म यसको बारेमा चाहिँ नयाँ भिडियो बनाउँछु। यो धेरै लामो हुन्छ भनेर चाहिँ मैले केही पनि गरिनँ। अनि पासवर्ड चेन्ज गर्ने तरिका भइहाल्यो। यहाँ कलेक्सन छ, हामीले पैसा डिपोजिट गर्ने भनेको चाहिँ यहाँ कलेक्सनबाट हो है। यहाँ कलेक्सनमा जाने, अनि अब यहाँ देखाउँछ हामीले कति के तिरेको छौँ भनेर हैन। यसलाई फेरि न्यू गर्नुपर्छ, फाल्टै फाल्टै कोडहरू हुन्छ है, त्यो अघिको कोडले गर्दैन। अनि ओके, अब यहाँ हामीले पैसा कति तिर्ने हो हैन, यहाँबाट देखाउँछ। अब यहाँ कति महिनाको तिर्ने, तपाईँले एकैचोटि तिर्नु सक्नुहुनेछ 2 वर्षसम्मको है। अब यहाँ जस्तै तपाईँले 4 महिनाको गर्नुभयो भने यहाँ डिस्काउन्ट देखाउँदैन, यहाँ पैसा मात्रै देखाएको छ है। यहाँ डिस्काउन्ट एमाउन्ट 10% छ नि, यसमा डिस्काउन्ट देखाउँदैन। हजुरले चाहिँ यसमा चाहिँ मिनिमम पनि 7 मन्थको गर्नुभयो भने चाहिँ 10% डिस्काउन्ट हुन्छ है। अनि हजुरले पैसा तिर्नुपर्ने भनेको चाहिँ यहाँ 7 महिनाको तिर्नु पर्दाखेरि चाहिँ 17,533.81 पैसा तिर्नुपर्छ। यसमा चाहिँ हजुरको 637.22 पैसा चाहिँ डिस्काउन्ट भयो है। अनि अब तपाईँलाई चाहिँ कसरी गर्नुहुन्छ भने ई सेवाबाट पनि हुन्छ, खल्तीबाट पनि हुन्छ, आइएमईपेहरू भयो है। खल्ती र आइएमईपे चाहिँ अहिले मर्ज भएको छ। तपाईँले ब्याङ्कबाट गर्छु भन्दा पनि भयो, जताबाट सजिलो लाग्छ तपाईँले यहाँ गर्दाखेरि हुन्छ हैन। अनि आजलाई चाहिँ अब यति नै है। अब यो पैसा कसरी तिर्ने अनि केवाइसी अपडेट कसरी गर्ने भनेर चाहिँ केही तपाईँलाई आएन भने चाहिँ कमेन्ट गर्नु होला। म त्यो बारेमा पनि मैले अहिले गरेको छुइनँ, त्यही भएर हजुरलाई आएन भने चाहिँ कमेन्ट गर्नु होला, म मेरो आफ्नै तिरेर हजुरलाई देखाउने छु है। अनि सायद यो भिडियोले तपाईँहरूलाई केही सहयोग गर्छ भनेर चाहिँ भिडियो बनाएको गर्छ होला सायद धेरैजनालाई हैन। यति भन्दै आजलाई बिदा माग्न चाहन्छु। Bye bye.